आज चाहिँ एनडी लोकसेवा फाउन्डेसनको डे कति छ भन त कमेन्ट सेक्सनमा। ओके, 13 छ। र सबजना लेख्दैछ सर डे आज 13 छ। सो लाइभको आज हाम्रो डे 13 छ। अनि एनडी लोकसेवा फाउन्डेसनको यो के को लाइभ चल्दैछ भनेको कन्स्टिट्युसन अफ नेपाल, संविधानको धारा कसरी लर्न गर्ने हो कि होइन? ल, सो तिमीहरू कमेन्टमा लेख त धारा कतिसम्म तिमीहरूले टेक्निक लेखिसक्यो र लर्न गरिसक्यो, लेख त, छिटो छिटो लेख फटाफट, त्यसपछि फेरि म अगाडि बढ्छु। हामी हिजो 161 छौँ। ल, आयुषीको एन्सर राइट छ। हो, यस्तै डायरीमा नोट गर्ने, खालि सुन्ने होइन, डायरीमा नोट पनि गर्नु छ। सो एकदमै आयुषीको राइट एन्सर छ, अनामिकाको पनि राइट एन्सर छ। ओके, गुड गुड, 161 सम्म। ल, मेरो दोस्रो प्रश्न, हिजो चाहिँ संविधानको पार्ट कति कम्प्लिट भयो लेख त। हिजो चाहिँ संविधानको पार्ट कति कम्प्लिट भयो, भाग कति कम्प्लिट भयो? ओके, 12 कम्प्लिट भयो, आज 13 स्टार्ट हुन्छ। Right answer. So part 13, okay, part जुन 13 छ धारा 162 बाट स्टार्ट छ। पार्ट जुन 13 छ धारा 162 बाट स्टार्ट छ। ओके, ल अब मेरो नेक्स्ट क्वेसन छ। के क्वेसन छ भने टोटल धारा संविधानमा कतिवटा छ लेख त, छिटो छिटो, सबको एकैचोटि एन्सर आउनु पर्यो, फटाफट लेख त छिटो छिटो। Okay, 308 right answer, 308 एकदमै राइट एन्सर छ। सो आज चाहिँ हामी पार्ट 13 धारा 162 हामी स्टार्ट गर्न गइरहेका छौँ। सो बिफोर स्टार्टिङ के गर भने यो लिङ्कलाई सेयर गरिदियो साथीहरूसँग। धेरै साथीहरू तिम्रो सुतिसक्यो होला, आज बिर्सिसक्यो के उनीहरू, अहिलेसम्म आएको छैन। सेयर गरिदियो त छिटो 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 सेयर गरिदियो। म पनि यहाँ राखिदिरहेको छु स्टोरीमा, जो हेर्छ आउँछ। ल तिम्रो सबजना सेयर गरिदियो छिटो छिटो। जोइन फास्ट भनेर मैले लेखिदिएँ। ल सबैजना सेयर गरिहाल, सबैजना सेयर गरिहाल, अनि त्यसपछि हामी स्टार्ट गर्छौँ। ओके, ल अब भन त म्याजिकल वर्ड MW के छ? What is the magical word of 162? 162 को म्याजिकल वर्ड के छ लेख त तिमीहरू। If you know just write fast. थाहा छैन भने म बताइदिन्छु, ठिक छ? थाहा छैन भने म सेयर गर्छु। आज चाहिँ आयुष राहुलहरू छैन, किनभने 9 देखि 10 लाइभ भइरहेछ। अब भने घरबाटै एटेन्ड गर्नु, गायब भइसकेछ त आज। ल लेख त तिमीहरू 162 को सबैजनाले लाइभलाई सेयर गरिदिएको छु, ठिक छ? अनि त्यसपछि अब तिमीहरू लेख 162 मा छ DISHON, लेखिहाल त DISHON। यस, यसको मिनिङ के हुन्छ त्यो त लेख्न सक्छ तिमीहरू, लेख त मिनिङ के हुन्छ। अनि म गुगललाई पनि सोधिदिइरहेको छु, ठिक छ? डिस होम त तिमीहरूलाई सबलाई थाहा होला, तर डिस HON के हो गुगललाई सोधिरहेको छु र के भनिरहेको छ? भनिरहेको छ कि it is primarily a biblical proper name throughout भनेको छ। यो सर्टकट तपाईँ लेख्नु भएको छ हो कि होइन? जसरी यसमा डिस अन भनेको एउटा सर्टकट नेम छ भनेर यो बताइरहेछ। Which Dishon Bible, फेरि बाइबलको के कुराहरू आइरहेछ। Meaning of Dishon is fatness, fatness. Okay okay, dish home त हामी सुनेछौँ होइन सबजना, डिस डिस होम हामी सुनेछौँ, तर डिस होम छैन, डिस हर्न छ, ठिक छ। ल यसको मिनिङ के हुन्छ भूपेन्द्र लेख त, यो म्याजिकल वर्डको मिनिङ के हुन्छ? त्यसपछि म लजिक सेयर गर्छु। ल ध्यानले सुन, पहिला त्यसमा थाहा छ तिमीहरू नोट गर्न सक्छ या संविधानको एप छ भने खालि लजिक नोट गर्दा हुन्छ, ठिक छ। हेर यसको के छ भने प्रदेशको कार्यकारिणी अधिकार दिएको छ, प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको कार्यकारिणी, ठिक छ, अधिकार। सो कार्यकारिणी यसको अधिकारको बारेमा कुरा गरेछ हैन। हामी त जस्ट खालि त्यो संविधानको धारालाई टेक्निकको थ्रु लर्न गरिरहेको छौँ, पछि त्यो यसको मिनिङहरू हामी डिस्कस गर्ने, त्यसपछि मिनिङ भइसकेपछि फेरि उसको डिटेलमा जाने, ठिक छ नि। फर्स्टमा त हामीलाई 308 धाराको नाम त कमसेकम बोल्न आउनु पर्यो होइन। सो हेर यसको लजिक म के बनाएको छु भने प्रदेशको कार्यकारिणी अधिकार जुन छ, एक्जिक्युटिभ पावर जुन, प्रदेशको वास्तविक कार्यकारी अधिकार मुख्यमन्त्रीको हातमा हुन्छ भने उनले सिङ्गो प्रदेशलाई सही दिशा दिने, ठिक छ, मुख्य जिम्मेवारी पाउनु हो। हो त दिशा DISHA थाहा छ, डिस अन तिमी लेखेको थियो त DISHA plus ON on भनेको डाइरेक्सन, मतलब डाइरेक्सन हेराउने। त नेपालीमा के भन्छ DISHA दिशा होइन, मतलब direction, east west north south, on छ भनेको डाइरेक्सन हेराउने कार्यक्रम के छ, अन छ। त हामी ब्रेक गर्दैछौँ, डिसअनलाई ब्रेक गर्न सक्छौँ कि डाइरेक्सनवाला कुरा के छ, अन छ। जस्तै सिम्पल माना करियरहरूको बारेमा जुन तिमीहरू क्लास 10 सकेपछि के पढ्ने, त्यो टिचरसँग पेरेन्ट्ससँग होइन सबैसँग सल्लाह लिन्छ नि, त डाइरेक्सन छ नि, तिमी यो पढ त्यो पढ, यो पढ यो बन्छ त्यो बन्छ होइन, चर्चा हुन्छ। त्यस्तै भनेको प्रदेशको कार्यकारिणी अधिकार जुन छ त्यो डिसअनसँग हामी कसरी जोड्ने त डाइरेक्सन, डिसअन दिमागमा आउँछ डाइरेक्सन अन, डाइरेक्सन कोही हेराइरहेछ त कार्यकारिणी के कुरा गरिरहेछ, को छ, मुख्यमन्त्री हो होइन। त मुख्यमन्त्रीले डाइरेक्सन यस्तो हेराइरहेको छ, कार्य गर्ने डाइरेक्सन हेराइरहेछ भनेर हामी सम्झिन सक्छौँ। यो एकदम इलोजिकल हो, तर हामी यसरी लर्न गर्न सक्छौँ। हो ट्राई हामी। ओके सुन, यहाँ के लेखेको छ भने फेरि एकचोटि भनिदिरहेको छु म, नोट गरिहाल। हेर दिएछ प्रदेशको वास्तविक कार्यकारी अधिकार मुख्यमन्त्रीको हातमा हुन्छ, एकदम सही छ। जस्तै हाम्रै प्रदेशको योभन्दा अगाडिको मुख्यमन्त्री सतीश सिंह हुनुहुन्थ्यो, अनि अहिलेको जो मुख्यमन्त्री त्यो नाम बिर्सिरहेको छु के छ, योभन्दा अगाडि सतीश सिंह, फेरि यता आएको अर्को एउटा थियो, अनि अहिले को छ त, अहिले त अब फेरि चुनाव हुन्छ अनि कोही हुन्छ, ठिक छ। त प्रदेशमा मेन भनेको हाम्रो प्रदेशको योभन्दा अगाडिको जो मुख्यमन्त्रीको मैले नाम भने त मेन भनेको को हुन्छ, मुख्यमन्त्री हुन्छ। सो मुख्यमन्त्रीको हातमा हुनु भनेको उनले सिङ्गो प्रदेशलाई सही डाइरेक्सन हेराउनु, दिशा हेराउनु, डिसअन, यसरी हामी सम्झिन सक्छौँ। त प्रदेशको कार्यकारिणी छ, त प्रदेशको कार्य डाइरेक्सन हेराउने को, मुख्यमन्त्री हो। त डाइरेक्सन हेराउँछ डिसअन भनेर यसरी हामी सम्झिन सक्छौँ। ल अब हामी जान्छौँ 163 मा। यसरी नोट गर्न सक्छ, कार्यकारिणी प्रदेश यसरी मुख्यमन्त्रीलाई जोडेर डिसअनसँग जोडेर लर्न गर्न सजिलो हुन्छ। ल अब हामी कतिमा गयो, 163। ल यसको म्याजिकल वर्ड लेख त 163 को, यसको छ तिम्रो डिस होम, जो तिमीहरूले सबलाई थाहा छ, DISH dish HOME home, dish home. ल नोट गरिहाल, डिस होम सबले सुन्यो होला, सुनेछ भने यसको मिनिङ के हो तिमीहरू लेख त छिटो, सुनेछ भने यसको मिनिङ के हुन्छ त्यो लेख त। डिस होम सबलाई थाहा होला, छिटो छिटो लेख्ने फटाफट। अब डिस होम 163 मा छ, यसलाई हामी रिलेट गर्छौँ संविधानको धारासँग, ठिक छ। ल लेख छिटो छिटो। सुनेछु सर, सुनेछ भने के सुनेछ लेख न छिटो, के सुनेछ? ल म हिन्ट दिइरहेको छु। जसरी अब त्यो डिस होम पहिला त्यो आउँथ्यो कि एउटा नेटवर्क जस्तो एन्टिना जस्तो आउँथ्यो टिभी चल्ने, त्यो हो कि वाइफाई हो कि दुइटै हो? लेख त।
ओके, टिभी चल्छ भूपेन्द्र। ल ठिक छ, त दिमागमा पिक्चर आयो डिस होम। ल टिभी चल्छ, दिमागमा त्यो पिक्चर आयो। त यो पिक्चरलाई हामी संविधानको धारा 163 मा लेखेको छ, प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। त प्रदेशको प्रमुख को हुन्छ? मुख्यमन्त्री, मैले भर्खर भनेको थिएँ हैन। त अब बताऊ त, प्रदेशको प्रमुख सम्बन्धी व्यवस्था छ, प्रमुखको जो के अरे प्रदेशको जो प्रमुख हो उसको सम्बन्धी व्यवस्था छ। अब त्यो व्यवस्था जुन छ त्यो व्यवस्थालाई टिभीसँग हामी कसरी जोड्न सक्छौँ? ल एकजना लेखा त धेरै सजिलो छ। मतलब मुख्यमन्त्रीको बारेमा यो टिभीसँग तिमी कसरी जोड्छ? लेख त छिटो, एक सेन्टेन्समा लेख न, सर्टकटमा कसरी जोड्ने? ल छिटो छिटो लेख फटाफट। टिकटकमा हुनेहरू छिटो छिटो लेख्ने फटाफट। ल आएन भने म भनिदिन्छु। हेर यो त न केही सोचे पनि आइहाल्छ नि। जस्तै डिस होम, मतलब मान तिमी टिभी हेऱ्यौ त टिभीमा हेरिरहेछ, के हेरिरहेछ? डिस टिभी होम, टिभीमा के हेरिरहेको छ कि मुख्यमन्त्री हो लेखिसक्यो। मातृ के लेखेछ? मातृहरू राम्रो कामले गर्न यता न्युजले टिभी। ओके ल, मतलब कस्तो छ भने त्यो डिस होम टिभीमा मुख्यमन्त्रीको बारेमा आइरहेको छ कि उहाँहरूको यस्तो यस्तो सुविधा छ, यो पालिको यो मुख्यमन्त्री बन्यो, यसको सुविधा यो छ त्यो छ भनेर तिमी टिभीमा हेरिरहेको छ भनेर भिजुलाइज गर्यो भने तिमी सम्झिन सक्छ। अदरवाइज भिजुलाइज गरेन भने सम्झिन के हुन्छ? गाह्रो हुन्छ। ओके ल, अब हेर त अझ मैले के लेखेको छु त, यति सुन्ने बित्तिकै दिमागमा यो कुरा हुन्छ अनि यसले लर्न हुन्छ भने त्यही लर्न गर्ने। या अर्को पनि छ, सुन। प्रत्येक प्रदेश प्रमुखको सरकारी निवास होममा केन्द्र सरकारसँग ताजा नेटवर्क सम्पर्क राख्न एउटा नयाँ डिस एन्टेना जडान गरिएको छ। हेर त कति राम्रो कुरा छ। डिस र होम छ, त होम भनेको घर, डिस भनेको नेटवर्क, त्यो नेटवर्कको कुरा गरिदियो। अनि के भनिदियो, ध्यानले तिमीहरू नोट गरिहाल त। प्रत्येक प्रदेश प्रमुखको सरकारी निवास, सरकारी निवास के हुन्छ? होम हुन्छ। निवास भनेको होम सम्झिने, मा केन्द्र सरकारसँग ताजा नेटवर्क सम्पर्क राख्न एउटा नयाँ डिस एन्टिना जडान गरियो। हो हेर डिस होम, त होम भन्ने बित्तिकै घर, त बुझिहाल एउटा मन्त्रीको त्यो बस्ने निवासलाई घर बनिरहेछ अनि बाहिरको सबै इन्फर्मेसन आओस्, किन नेताहरूले त सबै इन्फर्मेसन चाहिन्छ कहाँ के भइरहेछ, त्यसको लागि डिस लागेको छ, डिस जडान गरिएको छ कि चारैतिरको इन्फर्मेसन आओस् भनेर। यसरी हामी प्रदेश प्रमुख सम्बन्धी व्यवस्था, के व्यवस्था भएछ? डिस व्यवस्था भएछ कि बाहिरको इन्फर्मेसनहरू मन्त्रीसम्म पुगोस् भनेर, हो कि निवाससम्म, होमसम्म पुगोस् भनेर छ। यसरी हामी सम्झिन सक्छौँ। ल अब हामी गयो 164 मा। 164 को म्याजिकल वर्ड के छ? ल गेस गर त एकजना। ओके हिन्ट चाहियो, हिन्ट। 164 मा हिन्ट के छ भने ल हिन्ट दिन्छु, बुझिहाल तिमीले गेस गरिहाल्छ, थाहा छ। जस्तै मान तिमीहरू बेन्चमा बसेको हुन्छ अनि मान तिमी दुईजना बसिरहेको छ, अर्को दुईजना साथी आयो, भन्छ तिमीसँग बस्छु, त तिमीलाई के भन्छ त्यो? त्यही हो एन्सर। लेख त के भन्छ, लेख छिटो। आउट भन्दैन, नेपालीमा केही कुरा छ, तिमीलाई आउँछ नि त भन्छ अनि त्यसपछि बसिहाल्छ। के हो त्यो भन? आउट होइन, आउट होइन, अर्को कुरा छ, लेख त। अनामिका गेस गर छिटो। आयुषी, राहुलहरू त ग्याप भइसकेछ आज।
नेपालीमा लेख, नेपालीमा अनि मिल्छ। होइन, हेर के भन्छ, मैले लेखिसकेँ आन्सर। त सर उता छिटो, म यहीँ बस्छु। हो भने ए सर त सर त सर छिटो त सर भन्दैन हो, यही छ त सर, त सर। ए यति इजी आएन त, त सर हो, यही लेखिहाल त छिटो। थाहा छ 164 मा नि संविधानमा के लेखेको छ? प्रदेश प्रमुखको योग्यता, प्रदेशको जो प्रमुख हो मुख्यमन्त्री, उसको योग्यताको बारेमा हुन्छ। त अब हेर त दिमाग लगाउँदा त सर दिमागमा के आउँछ? सिटको कुरा आउँछ, ए त सर म बस्छु। त बस्नको लागि योग्यता छ कि छैन? अनि मसँग तिमी बस्न सक्छ। ल पछाडि बस, हो होइन? तिमी जसरी लेखेको थियो नि पछाडि बस, हो त्यसै तिमी भन्न सक्छ, हो होइन? ए कहाँ त सर, पहिला तिमी योग्य हो कि होइन? तिमी योग्य अनि मसँग बस्न पाउँछ, हो होइन? नत्र भने योग्य छैन भने बस्न पाउँदैन। त सर भन्ने बित्तिकै याद आइहाल्छ, ए पोजिसन सिटमा बस्ने कुरा छ, योग्यताको कुरा छ। ल बुझिहाल्यो, नोटेड लेख त बुझिहाल्यो भने, जो बुझिहाल्यो त्यो नोटेड लेख। अब हामी जान्छौँ 165। ओके ल 165 मा अब ल 165 मा अब फेरि म हिन्ट दिन्छु, ठिक छ? के हिन्ट दिउ यसमा? यसमा हिन्ट के दियो? ओके हिन्ट यसमा ल पहिला हिन्ट भन्दा अगाडि नि म त्यो 165 मा संविधानको धारामा के लेखेको थियो भनिदिरहेको छु। लेखेको छ प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था, प्रदेशको प्रमुख हो मुख्यमन्त्री, उसको पोजिसन रिक्त हुनेको बारेमा यसमा दिएको छ। मतलब पोजिसन पद रिक्त हुने अवस्था कस्तो कुरा गर्यो भने पोजिसन रिक्त हुन सक्छ। ल यसको के छ भने ल तिमीहरू बनाउनु, ठिक छ? म हिन्ट दिएँ, बनाऊ त। जा टिकटकले भनेको छैन, यसो पठाउन पाउँदैन। म लेख्नै लेखिदिएँ, लेखिहाल। टाई टाइसल, टाई एसएचएल सल, टाइसल। अब टाइसल, टाइसललाई कसरी जोड्ने कि पद रिक्त भइहाल्छ? तर टाइसलको मिनिङ के हो भन त तिमीहरू? लेख छिटो, हो मिनिङ लेख, मिनिङ लेख त के हुन्छ टाइसल? दिमागमा के आइरहेछ टाइसल भन्ने बित्तिकै? डेन्जर डेन्जर नाम आइरहेछ हैन? टाइसल लेख छिटो छिटो। अनि गुगललाई पनि सोधिदिरहेको छु म। मलाई पढ्नु मन लाग्दैन, के भएको? अब तपाईँ चाहिँ एउटा म्यासेज आएको छ। ल यसको लागि के गर्नुपर्छ भने हाम्रो यहाँ स्टुडेन्टहरू जति छ नि च्याटमा, उनीहरूको एउटा क्लब छ के, एनडी अन्टरप्रेन्योरसिप क्लब। त्यो क्लब जोइन गर्नु अनि आफै मन लाग्छ। यहाँ क्वेसन आएको छ, मलाई पढ्नु मन लाग्दैन। त्यही क्लब जोइन गर्नु अनि मन लाग्छ, किनभने एउटा मिसनमा के, मिसनमा भएर अगाडि बढ्यो भने लाग्छ। ओके हेर टाइसल थाहा छ? टाइसल जुन छ त्यो टाइसल भनेको के भनिरहेको छ गुगलले? भनिरहेको छ मोडर्न बेबी, मतलब मोडर्न बच्चाहरू, name with multiple origins and meaning depending on the context. Taisal भनेको के भनेको छ? मोडर्न बच्चा, मोडर्न बच्चा, ठिक छ। अब यसलाई कसरी सम्झिने कि जस्तै मानव अब मुख्यमन्त्रीको पोजिसन पायो, अब हेर, टाइसल भन्ने बित्तिकै दिमागमा आयो ल मोडर्न बच्चा होइन, मोडर्न बेबी होइन। अनि त्यसमा यसको दिमागमा पिक्चर आयो है अहिलेको बच्चाहरू, अहिलेको जमाना जेन्जीहरू। अब मान जेन्जीले मुख्यमन्त्री बनाइदियो भने अब त्यो के हुन्छ, यताउता हल्का गर्यो भने के हुन्छ, पद के हुन्छ, रिक्त हुन सक्छ। हो, यसरी हामी लर्न गर्न सक्छौँ। किन पहिलाको मान्छे र अहिलेको जेन्जीमा फरक छ नि, पहिलाकोमा पेसेन्स हुन्थ्यो, अहिलेकोमा पेसेन्स छैन, हो कि? त यसरी हामी लर्न गर्न सक्छौँ। ल लेख त, तिमी बुझ्यौ भने नोटेड लेख। अनि हामी जान्छौँ 166मा। 165 बुझ्यौ भने लेख। मैले के भने त्यो बुझिसक्यो, नोटेड, ल बुझिसक्यो। अब हामी जान्छौँ 166मा। यसको एमडब्लु के हो, म्याजिकल वर्ड, गेस गर त। अब फेरि हिन्ट माग्छ तिमीहरू होइन। हाम्रो क्लासको जेन सर मोडर्न बच्चा थियो। हो जेनजी। ल हिन्ट चाहियो, म हिन्ट दिइरहेको छु, रुक। 166 कहाँ छ? 166। ल अब यो यस्तो कुरा छ जो गर्ल्सहरूले धेरैचोटि गर्छ बोइजभन्दा। मतलब बोइजहरू पनि गर्छ तर बोइजहरूभन्दा गर्ल्सहरू धेरै गर्छ। अनि पहिला त खालि गर्ल्सहरू नै गर्थ्यो, बोइजहरू गर्थेन। हाँसिरहेको छ। लेख त छिटो, 166मा त्यही छ। म के भने हिन्टै यस्तो छ, तिमी हिन्ट माग्यो, हिन्ट दिइहाले तिमीहरू। हेर पहिला गर्ल्सहरू खालि धेरै गर्थ्यो, अहिले बोइजहरू अलिअलि गर्छ, गर्ल्सहरू धेरै। अब फाइट लेखिरहेछ अनामिका, फाइट होइन के, कहाँ मेरो स्टुडेन्टहरू फाइट गर्छ, सब सोझो बच्चाहरू छ होइन। ए मेकअप होइन, बोइजहरू कहाँ मेकअप गर्छ। गफ पनि होइन। ल म किचन हिन्ट दिएँ, किचनको रिलेटेड छ, किचनको रिलेटेड छ, रिलेटेड टु किचन। ल म हिन्ट दिइरहेको छु, डीले स्टार्ट हुन्छ। यो दुईटा वर्डको छ, एउटा वर्ड डीले अर्को डब्लुले स्टार्ट हुन्छ, एउटा डीले स्टार्ट हुन्छ अर्को डब्लुले, दुईटा वर्डको एउटा टेक्निक हो यो। ओके मिलाइसक्यो, मिलाइसक्यो आयुषी। डिसवास, वासिङ होइन डिसवास हुन्छ। ल 7 करोड जितिसक्यो तिमी आज। डिसवास। अब म थोरै यस्तै भन्छु कि मेरो स्टुडेन्टहरूको आइक्यू खतरनाक छ एकदम। हेर्दा हिन्ट दिने बित्तिकै तिमीले राइट एन्सर गरिसक्यो। डिसवास लेख, डिसवास, यही लजिक छ हाम्रो। एनडीको म्याजिकल वर्ड के छ? डिसवास छ। कतिमा? 166मा। संविधानको धारा 166लाई हामी डिसवासले जोड्छौँ, ठिक छ? डिसवास। यसको मतलब यो भयो कि बेचारा आयुषीलाई घरमा धेरै काम गर्नुपर्छ, त्यसैले छिटो एन्सर आयो, अरूको दिमागमा आएन त, होइन? लेख त तिमीहरू हो कि होइन? लेख त हो कि होइन? छिटो सबजना। मेरो नै काम हो यो घरको। ओके, त्यसैले तिमीलाई याद आइहाल्यो, राधिकालाई याद आएन। राधिका चाहिँ आफ्नो मम्मीलाई हेल्प गरिरहेको छैन, हेल्प गर्ने राधिका, बुझ्यो? ल अब सुन ध्यानले, 166 तिमी बुझिसक्यो कि डिसवास हुन्छ, तर 166मा संविधानको धारामा के लेखेको छ? प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। काम, कर्तव्य र अधिकार। आयुषीले के लेख्यो? सर मेरो घरको काम हो डिसवास, त्यो मेरै काम हो। त्यही आयो क्या न, काम कर्तव्य कुरा आयो क्या न? हो, काम कर्तव्य र अधिकार के को? प्रदेश प्रमुखको। किन? यो भाग 13 मा हामी प्रदेश कार्यपालिकाको बारेमा पढिरहेको छु। यसमा याद राख, तिम्रो नोट गरिहाल त। भाग जुन छ यो 13 छ, मतलब पार्ट 13 छ, प्रदेश कार्यपालिकाको बारेमा छ। कसको बारेमा छ? प्रदेश कार्यपालिका। त प्रदेशको प्रमुख को हुन्छ? मुख्यमन्त्री हुन्छ। पहिलाको सतीश सिंह थियो, त्यसपछि यहाँ को बन्यो के समथिङ म बिर्सिरहेको छु नाम। अनि अहिले त अब यो जेन्जीबाट जेन्जी फेन्जी भयो, त्यसपछि केही थाहै पत्ता छैन। अब बिस्तारै बिस्तारै फेरि कोही बन्छ। ल हेर त याद भइहाल्यो नि, डिसवास। ए आयुषीले भनेको थियो मेरै काम हो, त काम कर्तव्य कसको? त प्रदेश सरकारको हो होइन? त के लेखेको छ? प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। यसरी हामीलाई लर्न भइहाल्छ संविधानको धारा 166। अब हामी गए 167। संविधानको धारा 167 लाई हामी कसरी लर्न गर्ने अब हामी बुझ्छौँ। ल अनामिका हाँसिसक्यो धेरै। ल 167 गेस गर अब तिमी। 167 मा संविधानको धारामा लेखेको छ यहाँ प्रदेश प्रमुखको शपथ, प्रदेश प्रमुखको शपथ, प्रदेश प्रमुखको शपथ, ठिक छ। अब यो शपथलाई कसरी जोड्ने हाम्रो म्याजिकल वर्डसँग? अब म्याजिकल वर्डको फेरि हिन्ट दिन्छु म। अब यो ल मिथुन चक्रवर्तीको डान्स थियो एकदम खुब डीले छ, कुन डान्स गाना खुब हिट भएको थियो डीले, लेख त अनि एन्सर तिमीहरू मिलाइहाल्छ। हेलो रोशन, डिस्को, ए आयुषी त मिलाइसक्यो, डिस्को हो, DISH dish, को को ठाउँमा का राखिदेऊ, डिस्का, डिस्का छ हाम्रो, यसको के छ डिस्को डान्सर, ठिक छ। अब डिस्को डान्सरको ठाउँमा डिस्का राख्नु छ, डिस्का। अब डिस्को डान्सर कति पपुलर, डिस्का राखिदेऊ, हो होइन? ल यो हाम्रो म्याजिकल वर्ड हो। त डिस्को डान्सर या डिस्को पनि राख्न सक्छ, डिस्का पनि राख्न सक्छ, जुन राख। ल DISH disco, disco, ल डिस्को नै राखिहाल, यो पनि मिल्छ डिस्को। त अब डिस्को भनेको 167 जो संविधानको धारामा लेखिएको छ शपथको बारेमा, त प्रदेश प्रमुखको जुन शपथ छ त्यो शपथलाई डिस्कोसँग कसरी जोड्ने थाहा छ? अब अहिले हाम्रो तराईमा के छ, पहिला पहिला धेरै थियो, अहिले त अब एलाउ छ। पहिला पहिला कस्तो छ कि पहिला पहिला डिस्को डान्सर मतलब जो डिस्को बारहरू हुन्छ त्यहाँ जान एलाउ थिएन, मतलब धेरै मतलब गर्ल्सहरूलाई त अब पहिला एलाउ नै थिएन केही कुरामा, अनि बोइजहरूलाई पनि धेरैको घरमा स्टोरमा एलाउ थिएन। अनि मानव अगर गयो भने के हुन्छ थाहै छ तिमीहरूलाई। त डिस्कोलाई हामी कसरी सम्झिने कि तिमी अब पिटाइ भयो, डिस्को डान्स गर्न गइसकेको थियो, पिटाइ भयो, किन गएको थियो त्यहाँ, एलाउ छैन जान, हो होइन? त अब तिमी शपथ ल्याउ त तिमी जाँदैन डिस्को डान्समा। त्यसरी हामी याद गर्न सक्छौँ डिस्को डान्सरमा पिटाइ भएको थियो अनि भन्नुभयो शपथ खाऊ त तिमी जाँदैन भनेर त्यहाँ, हो। यसरी हामी लर्न गर्न सक्छौँ, डिस्कोलाई लर्न गर्न सक्छौँ। 167 मा छ, ठिक छ। ल अब हामी गए 168, संविधानको धारा 168 लाई लर्न गर्ने म्याजिकल वर्ड, हाम्रो एनडी को म्याजिकल वर्ड के छ तिमीहरू लेख त, लेख आउँछ भने लेख छिटो छिटो फटाफट लेख। 168। यो धेरै फन्नी छ, धेरै फन्नी छ। ओके हिन्ट दिन्छु, धेरै मजा आउँछ एकदम। यो यस्तो फन्नी छ नि कुरै छोड्नु। थाहा छ यो यस्तो वर्ड छ कि जुन म साउथ मुभी हेरेँ नि अनि मलाई थाहा भयो, त मलाई थाहा थिएन यो वर्डको बारेमा। धेरै फन्नी छ त्यो वर्ड, कुन वर्ड होला लेख त। त्यो टीले छ, टीले छ, टीले यस्तो वर्ड छ जो म साउथ मुभी हेरेँ नि त मलाई थाहा भएको वास्तवमा यो कुराले यस्तो भन्छ। कुन मुभी होइन, जुन मुभीमा पनि त्यो कुरा हुन्छ। तिमीहरू पनि सधैँ गर्छ। अब गरेन भने मान्छे खुट्टा दुखिहाल्छ। अब त्यो के हो भन? सबैजना दुनियाँको सब मान्छेले गर्छ, त्यो गरेन भने मान्छेको खुट्टा दुखिहाल्छ। अब त्यो के होला सोच। टिले टोइलेट त्यो होइन, खुट्टा दुखिहाल्छ भने खुट्टा दुखिहाल्छ। ल गेस गर त। खुब फनी छ आज होइन? ल लेख। ट्रेनिङ होइन, ट्रेनिङ पनि होइन। ल छिटो सोच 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 फटाफट। नो आइडिया लेखिरहेछ। ल म भनिदिइरहेको छु। ल सिम्पल इक्जाम्पल दिन्छु फेरि। अब तिमी बुझ, धेरै इजीवाला हिन्ट दिन्छु, एकदम क्लोज हिन्ट, तिमी बुझिहाल्छ। जसरी तिमीहरू आफ्नो साथीको घर गयो त के गर्छ जाने बित्तिकै? ल साथीको घर गयो त साथीको प्यारेन्टले चाहिँ साथीले के भन्छ? ए जाने बित्तिकै भन्छ कुरा गर। ल ठिकै नमस्ते हाई हेलो भयो, त्यसपछि हेऱ्यो तिमीले पनि आइरहेको छैन किन? म साउथ मुभी नहेरेको भए मलाई पनि थाहा हुन्थेन, त्यस्तो वर्ड छ। तर तिमी सुन्छ नि त हाँस्न थाल्छ, खुब हाँस्छ जोड जोडले भन्छ ज्या यो कुरा त थाहै थियो हामीलाई, यसलाई यस्तो कुरा भन्छ खानाको लागि। अनि त्यसमा अर्को अर्को ए धेरै क्लोज छ, ल त्यो छोडिदेऊ। ल कोचिङ तिमी आउँछ, कोचिङ तिमीहरू आउँछ त म के भन्छु तिमीहरूलाई आउने बित्तिकै? अब तिमीहरूले आन्सर आउनै पर्छ, लेख त छिटो। हो टाइम कति भयो? बी पंक्चुअल होइन, यो होइन, अर्को अर्को जो टाइममा आएछ उसलाई त म भन्दैन नि टाइमको कुरा, उसलाई के भन्छु? कस्तो छ हो, how are you होइन, यो पनि छैन, अर्को अर्को नेक्स्ट गेस, नेक्स्ट अर्को गेस गर, तयारी होइन। ए कस्तो कुरा गर्छ तिमीहरू, सुन आउने बित्तिकै म भन्दैन जो टाइममा आएछ ल बस बस सबजना बस त बसलाई यो त नेपाली नै हो, चाहिँ सिट डाउन होइन, त्यो इङ्ग्लिस हो, तर हिन्दीमा साउथ मुभीमा के युज गर्छ बस्नको लागि? अब गेस गर त, टीले हो, म लेखिदिन्छु त्यो नोट गरिहाल्नु आफ्नो। ल आएन कसैलाई तिमीहरूलाई? हेर के छ यसको मिनिङ थाहा छ? म लेखिसकेँ हेर न, लेखेर म के लेखेको छु, यसको मिनिङ के हुन्छ बुझियो? हो बस्नलाई भन्छ यो कुरा। त्यही त म लेखेको छु, तर लजिकमा हामी लेख्न सक्छौँ TASH EEF, are हुँदैन हाम्रो लजिकमा, आर हुँदैन, ठिक छ? जुन मैले लेखेको छु नि हो तसरिफ होइन, त्यो आरलाई हटाइदिने, लजिकमा के हुन्छ TASHEEF, अनि गएर बल्ल हाम्रो लजिक मिल्छ। तसरिफ भन्ने बित्तिकै तसरिफ बुझ्ने होइन, बस्नको लागि कोही जान्छ त भन्दैन बस बस हो त तसरिफ रखिए होइन, बस्नुलाई भन्छ। त्यो म साउथ मुभी हेर्थेँ नि, मलाई के भनिरहेछ ल हो त त्यसलाई हामी कसरी सम्झिने भने म भनिरहेको छु सुन, 168 मा के लेखेको छ? प्रदेश मन्त्री परिषदको गठन, प्रदेश मन्त्री परिषदको गठन। अब त गठन भएको मन्त्री परिषदको जब गठन भएको थियो के तिमीलाई लाग्छ उभिएर हुन्छ? हुँदैन, सबजना बस्छ अनि कुनै छलफल हुन्छ, हो होइन? त यसरी हामी सम्झिन सक्छौँ। ए तसरिफ मतलब बस्नको लागि, बसेर के भइरहेको थियो, के भइरहेको थियो हो त्यो सम्झिने हामी। यहाँ के दिएछ भने प्रदेश मन्त्री परिषदको गठन भएको थियो अनि सबैजना बसेको थियो भनेर, जो उभिएको थियो उसलाई भनेको थियो ए बस्नुहोस् बस्नुहोस्, त्यो वर्ड युज गर्ने होइन, अनि यसले याद भइहाल्छ। ल अब हामी गएँ 169, कतिमा गएँ हामी अब 169 मा। यो तिमीहरू गेस गर्न सक्छ, म्याजिकल वर्ड एकदम इजी छ। हेर तिमीहरू अहिले एउटा वर्ड युज गरेको थियो, त्यो वर्ड र अब के हुन्छ सोच, म भनेको छु त पहिला तिमीहरूले वर्ड युज गर्यो डीले, अनि यो कुरा छ, गेस गर त के हो होला? हो युट्युबरको पनि नाम छ तसरिफ। हिन्ट दिए त तिमीले डीले अहिले वर्ड युज गर्यो अनि त्यो वर्ड ल म लेखिदिरहेको छु, आएन त। हेर हेर म के लेखेँ, डिस अप, डिस अप, डस्टबिन होइन, डिस अप, डिस अप। ल अब डिस अप जुन छ 169 मा, यसमा के दिएछ संविधानमा? मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। के भनिरहेछ? मुख्यमन्त्री तथा मन्त्री, मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। त डिस अप, अब डिसअपले कसरी हामी रिक्त हुने मन्त्रीको र मुख्यमन्त्रीको पद बेचाराको रिक्त भइरहेछ, हैन? मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्थामा पुगेको छ। त्यो डिसअपसँग कसरी जोड्ने यो लेख्देऊ त तिमीहरू, एउटा लजिक त बनाऊ, एटलिस्ट बनाऊ त तिमीहरू छिटो छिटो एउटा लजिक बनाऊ त। डिसअपलाई बेचारा मन्त्रीको पोजिसन रिक्त भइहाल्यो, कसरी जोड्ने लेख त। लेख छिटो छिटो। ल थाहा भएन, ल म भनिदिइरहेको छु सुन। अब डिसअपमा के राखेको छु नि म, मुख्यमन्त्रीको पद रिक्त हुने बित्तिकै मन्त्रालयको आफ्नो टेबल सफा गरेर बाँकी सबै कानुनी फाइलहरू एउटा ठुलो बक्सामा डिसअप खादेर जम्मा गरी बुझाइन्छ। हो, तिमी मुभीमा पनि हेऱ्यौ होला, कसैको पोजिसन जान्छ भने उसको सबै सामान पुरा एकदम प्याक गरिदिन्छ अनि पठाइदिन्छ या लिएर जान्छ। मुभीमा पनि हेऱ्यो होला, पोजिसन गइहाल्छ त सबै सामान प्याक गर्छ, डिसअप गर्छ अनि गइहाल्छ। डिसअप भनेको सबै थन्काउँछ एक ठाउँमा, सामानहरू एक ठाउँमा राख्छ अनि लिएर गइहाल्छ। त्यसरी हामी सम्झिन सक्छौँ कि पोजिसन रिक्त भयो अनि डिसअप सबै सामान कम्पाइल गर्यो एउटा बक्समा अनि लिएर गयो। ल अब हामी जान्छौँ कतिमा, 170। अब चारवटा मात्र बाँकी छ अनि सकिहाल्छ, अन्त लाइभ इन्ड हुन्छ। ल 170 को अब तिमीलाई हिन्ट चाहियो कि म बताइदिउँ भन त? म्याजिकल वर्ड 170 को म्याजिकल वर्ड गेस गर्छ कि म बताइदिउँ? ओके, म हिन्ट दिइरहेको छु। ल तिमीहरू नि अब वीरगन्जमा पपुलर छैन तर काठमाडौँमा सबैजना चढ्छ अनि हतार हतार हुन्छ अनि चढ्छ अनि जान्छ। त्यो के हो गेस गर। मतलब अब तराईमा त पपुलर त्यति छैन, पहाडमा काठमाडौँ पढ्दाखेरि मैले हेरेको थिएँ, अहिले त धेरै छ। जस्तै मान तिमीलाई कहीँ जानु छ, हतार हतार छ, छिटो त्यो चढ्छ अनि जान्छ। ए माउन्टेन क्लाइम्बिङ गर्छ तिमी हतार हतार हुन्छ भने? ओके, आयुषीको राइट एन्सर। आयुषीको त 13 डेजमै आइक्यू स्ट्रङ भइरहेछ। अहिले त जिके क्लासमै आइक्यू स्ट्रङ भइरहेछ। आइक्यूमा के हुन्छ भनेको ट्याक्सी हुन्छ, ट्याक्सी चढ्छ के काठमाडौँमा धेरै त्यस्तो, मतलब कहीँ जानु छ भने छिटो ट्याक्सी चढ्छ अनि गइहाल्छ, तर धेरै पैसा चार्ज गर्छ। त हाम्रो किवर्ड नै के छ भने TAXI, तर यस थपिदिने यसमा, ट्याक्सीमा यस थपिदिने, ठिक छ? मतलब धेरै ट्याक्सी सम्झ, ट्याक्सिस। ल यो वर्डलाई 170 मा सम्झिने हो, क्याबलाई सम्झिने राधिका। ल ठिक छ। अब यो ट्याक्सी जुन छ नि, यसलाई लजिक हामी कसरी बनाउने? संविधानको धारा 170 मा दिएको छ, प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने। प्रदेश सभाको सदस्य नभएको, प्रदेश सभामा सदस्य नभए पनि, नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने यसमा लेखेको छ, ठिक छ? त यसलाई कसरी हामी ट्याक्सीसँग जोड्ने भने म बताइरहेको छु, सुन। ऊ प्रदेश सभाको चुनाव जितेर आएको हुँदैन, त्यसैले मन्त्री बन्नका लागि सिधै बाहिरको बाटोबाट ट्याक्सी चढेर सांसद भवन छिर्छ, ठिक छ? यसरी छ यसको लजिक। मतलब के दिएको छ भने प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने जुन दिएको छ, यसलाई कसरी जोडेको छ भने ऊ प्रदेश सभाको चुनाव जितेर आएको हुँदैन, त्यसैले मन्त्री बन्नका लागि सिधै बाहिरको बाटोबाट ट्याक्सी चढेर संसद भवन छिर्छ। हो, हेर ध्यानले सुन, जो जितेको हुन्छ त्यो नि सांसदको गाडीले जान्छ, आफ्नो गाडी, मन्त्रीको गाडी हुन्छ, गाडीले जान्छ। तर बेचारा बाहिरको, अब ऊ त जितेको छैन कि गाडी छ, त्यसैले ट्याक्सी चढेर संसद भवनमा गयो भनेर हामी सम्झिन सक्छौँ। ट्याक्सी दिमागमा आउँछ, ए बाहिरको व्यक्ति ट्याक्सी चढेर सांसद भवनमा गयो, किन मन्त्री थिएन कि उसँग आफ्नो गाडी हुन्छ होइन? यसरी हामी सम्झिन सक्छौँ। भनेको बाहिरको व्यक्ति पनि बन्न सक्छ भनेर यसरी माइन्डमा आइहाल्छ। प्रदेश सभाको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने, यसरी हामी सम्झिन सक्छौँ। ल, अब 171 म्याजिकल वर्ड के हो? गेस गर्न चाहन्छ कि म भनिदिउँ? लेख त। अब हामीसँग चारवटा बाँकी छ, चारवटा सकाउँछु। हामीसँग 6 मिनट छ, मजाले सक्छ। अनि त्यसपछि लाइभ ठ्याक्क 10 बजे इन्ड हुन्छ, 9 देखि 10 1 घन्टा नै गर्ने हामी, ठिक छ? अनि हाम्रो थाहा छ भाग 13 खत्तम भइहाल्छ, भोलि हुन्छ पार्ट 14। ल गेस गर्नु छ तिमीहरूलाई। ल ठिक छ, म भन्छु। 171 मा हो, तिमी नि जब दुनियाँको जुन पनि हलमा जान्छ त त्यो कटाउनै पर्छ, अनि बिना कटाइकन तिमी जानै सक्दैन। त्यो के हो? यति सिम्पल, बच्चा पनि भनिदिन्छ एउटा। त्यो के यस्तो कुरा छ कि त्यो बिना अनामिकाको राइट एन्सर। ए एकैचोटि 3जना 4जनाको आयो त, अनामिका, राधिका, आयुषी, भूपेन्द्र, र सबैले टिकट कटाइसक्यो। ल टिकटको फोटो पठाइदिएछ। टिकट हो, एकदम राइट एन्सर। अब टिकटलाई हामी 171 सँग कसरी जोड्ने? 171 मा संविधानको धारामा के लेखेको छ भने मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, पारिश्रमिक तथा अन्य सुविधा, ध्यानले सुन, अन्य सुविधा। टिकट कटायो के बेला टिकट दिमागमा आउँछ, ए मुभी हेर्न, त अन्य सुविधामा आउँछ, हो होइन? त अब हामी बुझिहाल्छौँ, ठिक छ, प्रदेश कार्यपालिकाको बारेमा चलिरहेको छ, यसमा के छ? सुविधा, टिकट मुभी त के हो, एक्स्ट्रा सुविधाको लागि मान्छे कम्फोर्टको लागि, मतलब इन्जोयमेन्टको लागि, इन्टरटेनमेन्टको लागि जान्छ, त अन्य सुविधाभित्र परिहाल्यो। त के याद राख्ने? मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक। यसरी बुझ्ने कि टिकट कटाउन के चाहियो? पैसा। टिकट दिमागमा आउँछ, ए टिकट कटाउन पैसा। तिमीले साथी भन्छ, ए मेरो पनि टिकट कटाइदिनु भन्छ, तिमी के भन्छ? ए मलाई पैसा छैन, तिमी पैसा लिएन भने कटाउने आफ्नो पैसा। टिकट मतलब पैसा, टिकट छैन भने के अरे पैसा छ भने टिकट कटाउन मिल्छ? मिल्दैन। त्यसैले टिकट दिमागमा पैसा आउँछ। त पारिश्रमिक अनि त्यसपछि अन्य सुविधा इन्टरटेनमेन्टमा पर्छ। टिकट कटाएर तिमी गयो मुभी हेर्न, इन्टरटेनमेन्ट। मोनालिसा लेखिरहेछ, मोनालिसा पैसा। ओके, ल याद भयो नि, ल ठिक छ। अब हामी जान्छौँ कतिमा? 172 मा जान्छौँ। म्याजिकल वर्ड के हो? ल गेस गर, 172 को म्याजिकल वर्ड के हो? म हिन्ट दिन्छु। ओके, जसरी जो जो आएको थियो, जसरी यहाँ मैले क्यानको होइन, क्यानको जुन आइसिटी डे थियो उसको ट्रेनर भएर होइन, हामीले साइबर सेक्युरिटीको बारेमा हाम्रो नेपाल डिजिटलबाट मैले एज अ ट्रेनर मैले ट्रेनिङ गराएँ होइन। त्यो ट्रेनिङ गराएँ अनि त्यो फोटो हेऱ्यो होला, जो क्यानको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ चाहिँ मलाई के दिनुभयो त्यही छ यहाँ म्याजिकल वर्ड। लेख त, छिटो लेख। मैले ट्रेनिङ गराइसकेँ, ट्रेनिङ सक्यो त मलाई के पायो? अनि त्यही हरेक ठाउँमा जब मान्छे जान्छ, कुनै ठाउँ ठाउँमा जान्छ होइन एज अ गेस्ट, त गेस्टहरूले त्यो पाउँछ। त्यो के हो लेख त? त्यही हो हाम्रो म्याजिकल वर्ड। अनि स्टार्ट हुन्छ टीले। ओके, भूपेन्द्र लेखिसक्यो मायाको चिनो, तर इङ्ग्लिसमा टीले स्टार्ट हुन्छ, के हो त्यो भन त? मायाको चिनो एकदम राइट एन्सर, तर इङ्ग्लिसमा के भन्छ? टीले हो, वान वर्डको भन्नु छ। ट्रफी, हल्का हल्का मिल्यो, मिलाऊ मिलाऊ छिटो, मिलाऊ छिटो, अब म पठाइदिइरहेको छु। ल हेर त, गयो एन्सर। मायाको चिनो। अनि हो, मायाको चिनो नेपालीमा ठिकै छ, तर ट्रफी होइन, मतलब कस्तो छ, टोकन अफ लभ भन्छ नि, त्यो दिन्छ नि सानो के मतलब हो, जसरी हामीले क्यानको पायो नि, तिमीलाई सबै थाहै छ, मैले पोस्ट पनि गरेको छु। हो, TOKEN, यो हाम्रो लजिक राख्ने। अब यसलाई हामी शपथ, शपथ हो, शपथ 172 मा के छ? शपथ छ। त शपथ प्रदेश कार्यपालिकाभित्र के छ भने शपथको बारेमा 172 मा दिएको छ। त टोकन अफ लभसँग शपथ कसरी सम्झिने? अब तिमीहरू लेख, धेरै म बनाइसकेँ, अब दुईटा मात्र बाँकी छ, फेरि म बनाउँछु, तिमी बनाऊ त। यो टोकनलाई, टोकन अफ लभलाई, टोकनलाई हामी कसरी जोड्ने त शपथसँग? लेख त। ल तिमी लेख, छिटो छिटो लेख, एन्सर लेख्दौ फटाफट।
ल, 10 बज्न हाम्रो 2 मिनट बाँकी छ, छिटो छिटो सकाउनु पर्यो। मलाई पनि पानी चाहियो। भोलि कोचिङ आउनु नि त, तिम्रो लागि स्पेसल पानी राखेको हुन्छु, एकदम फ्रिजमा आइस बनाएर। ल, अब हामी अगाडि बढ्दै हामी अब कहाँ पुगे? 173 मा। तर म लजिक बताइदिन्छु, हेर सुन के छ भने लजिकमा भने 172 मा सुन ध्यानले, मुख्यमन्त्री र मन्त्रीको पदभार सम्हाल्नु अघि शपथ लिँदा के अरे टोकन त भइसकेछ हैन, ए होइन, यसै मिलाउनु छ शपथ। ल ठिक छ। यसमा मुख्यमन्त्री र मन्त्रीको पदभार सम्हाल्नु अघि शपथ लिँदा उनीहरूलाई एउटा ऐतिहासिक सम्मानको रूपमा सुनौलो टोकन, सिक्का वा चिन्ह उपहार दिइन्छ हो। त हामी यसरी सम्झिन सक्छौँ। के भन्ने छ, मुख्यमन्त्री र मन्त्रीले पदभार सम्हाल्नु अघि शपथ लिँदा हो। त तिमी बुझ न, माना सिम्पल मन्त्रीलाई इमेजिन गर्ने, किन अब प्रदेश कार्यपालिकाको बारेमा छ, मुख्यमन्त्री मन्त्रीको कुरा चलिरहेछ, उहाँहरू शपथ लिनुभयो अनि शपथ लिइसकेपछि बोलिसकेपछि उहाँलाई सम्मान स्वरूप के पायो, टोकन अफ लभ पायो भनेर हामी सम्झिन सक्छौँ, हो होइन? ल, अब हाम्रो सेकेन्ड लास्ट हो पार्ट 13 को 173 म्याजिकल वर्ड गेस गर, म हिन्ट दिन्छु। ल ल, जसरी तिमीहरूलाई म जो आइटीको एन्टरप्रेन्योरसिपको ट्रेनिङ गराइरहेको छु, त तिमीहरूलाई आउँदैन भने तिमीहरू भन्छ मलाई के भन्छ, त्यही हो म्याजिकल वर्ड। मा तिमी बनाइरहेछ आएन त तिमीले मलाई के भन्छ, लेख त। ल लेख लेख छिटो छिटो फटाफट लेख, धमाधम। मास्टर सर बताउनु न। ए हल्का हल्का मिलिरहेछ, हल्का हल्का मिलिरहेछ। यो इङ्ग्लिस वर्ड हो, इङ्ग्लिसमा लेख न, इङ्ग्लिसमा यसरी लेख, यसैलाई इङ्ग्लिसमा बताइदिनु हो, यसरी इङ्ग्लिसमा लेख, नेपालीमा मिलिसकेछ। हेल्पी हेल्प हेल्प मी। ल सुन के छ थाहा छ, teach me, teach me, I don't know, teach me, यो हो टिच मी, हो हो यही हो टिच मी। होइन कोही रुडली कुरा गर्छ टिच मी यसो भन्छ, सर सिकाइदिनु, तर इङ्ग्लिसमा टिच मी, कोही रुडली बोल्दैन, I don't know teach me यस्तो मार्छ झापड होइन, क्लासमा टिचरसँग झापड खान्छ। हो त रुडली वर्ड हो टिच मी। हल्का त्यो अब लेखिहाल, म्याजिकल वर्ड यही हो। अब सुन ध्यानले, 173 मा संविधानको धारामा के लेखेको छ, प्रदेश प्रमुखलाई जानकारी दिने, प्रदेशको प्रमुखलाई जानकारी दिने मतलब तिमी माना त्यहाँ अफिसर काम गरिरहेछ भने मुख्यमन्त्रीको कार्यालयमा छ भने मुख्यमन्त्रीलाई जानकारी दिनुपर्छ। यसमा के छ भने सर्टकट बुझ्नको लागि म बुझ्न सक्छु अहिले। प्रदेश प्रमुखलाई जानकारी दिने, प्रदेश प्रमुखलाई जो प्रदेश प्रमुखको जानकारी दिने त टिच मी। अब मा तिमी अब जानकारी दिए थिएन गइछ टिच मी, त कोही रुडली कुरा भने नि म मा तिमीलाई थाहा थिएन, ए म त अफिसर, म कसलाई अरूलाई के भन्ने, गइहाल्यो घुम्न छिलपाडामा होइन। अनि त्यसपछि जब आयो नि त तिम्रो मुख्यमन्त्री चाहिँ त्यो कार्यालयको ठुलो प्रमुखले भन्यो के हो तपाईँ त बिना पर्मिसन गइहाल्नु, हामीलाई के जानकारी दिनु भएन। त तिमी के भन्यौ, म त नयाँ हो सर, you teach me. चाहिँ यस्तो माना तिमी आफै अधिकृत हो एकदम फायर भएर you teach me होइन, कि मलाई तपाईँसँग पर्मिसन लिनुपर्छ, तपाईँ सिकाउने हो मलाई, कि म नाम लेखाएर आएको छैन यहाँ, तपाईँ सिकाउने हो मलाई, you teach me. यसो टाइपमा झगडा भइहाल्यो, डिस्कसन भइहाल्यो होइन। त्यो यस्तो टाइपमा हामी सम्झिन सक्छौँ। प्रदेश प्रमुखलाई जानकारी दिने, teach me, teach me, you teach me, यस्तो गरेर झगडा भइहाल्यो, नसम्झिने, राम्रो कुरा सम्झिने। टिच मी भनेको अब दिमाग लगाऊ, जस्तै मानव बिना सोधिकन गइसकेको थियो त भन्यो ठिक छ सर म नयाँ थिएँ, तपाईँ मलाई सिकाउन सक्नुहुन्छ, you can teach me होइन, कि कसरी लेख्नुपर्छ, के लेख्नुपर्छ जानुभन्दा अगाडि, छुट्टी लिनुभन्दा अगाडि, हो होइन। यसरी हामी सम्झिन सक्छौँ। सो आजको लास्ट धारा हो 174 पार्ट 13 को। सो म्याजिकल वर्ड तिमीहरू गेस गर, एकदम सजिलो, एकदम सजिलो।
जसरी तिमीहरू कोही उसको साथी हुन्छ, त्यो आफ्नो सामान कहिले पनि ल्याउँदैन, जति बने पनि, जति गाली तिमी गर, टिचरले जति गाली पनि त्यो सामान ल्याउँदैन, तर तिमीसँग लिइहाल्छ। त्यो के हो लेख त? त्यसलाई के भन्छ? त्यो व्यक्तिलाई, तिम्रो साथीलाई के भन्ने त्यस्तो केसमा? त्यो केही ल्याउँदैन, तर त्यो तिमीसँग हमेसा कुनै कुनै कुरा लिइरहेको हुन्छ, जस्तै मान पेन, पेन्सिल, बुक, कपी लिइरहेको हुन्छ। त उसलाई, त्यो तिम्रो साथीलाई के भन्ने त्यस्तोलाई? त्यही वर्ड हो। जबरजस्ती सामान लिइहाल्छ, बुक ल्याउँदैन, कपी ल्याउँदैन, पेन ल्याउँदैन, अनि लिइहाल्छ। र त्यो साथीलाई के भन्ने, त्यो व्यक्तिलाई के भन्ने? कुत्ता साथीहरू। गाली गर्न थाल्छ तिमी साथीलाई आफ्नो। ठिक छ, सुन, यसको के छ भने TAKER लेखिहाल त, टेकर, टेकर लिने व्यक्ति। ए खालि सामान लिइहाल्छ, यो टेकर हो, यो गाली नगर्ने कुत्ताहरू भनेर। ठिक छ, टेकर। अब हेर कसरी मैले मिलाएको छु भने धारा सुन, धारा संविधानको धारामा छ प्रदेश सरकारको कार्य सञ्चालन, प्रदेश सरकारको कार्य सञ्चालन। तिम्रो साथीले टेकरले सामान लिँदैन तबसम्म उसको कार्य सञ्चालन हुँदैन। माने पेनै ल्याएको छैन, तिमीसँग पेनै लिँदैन भने लेख्न सक्छ? कार्य सञ्चालन आफ्नो काम गर्न सक्छ, पढ्न सक्छ? सक्दैन। त यसरी हामी सम्झिन सक्छौँ। टेकर भन्ने बित्तिकै सामान लिनवाला, ए मेरो साथीले सामान लिन्छ अनि कार्य सञ्चालन गर्छ, नत्र हुँदै हुँदैन, उसँग केही ल्याउँदैन हो, त्यसलाई भन्छ टेकर। प्रदेश सरकारको कार्य सञ्चालन, प्रदेश सरकारको कार्य सञ्चालन बिना लिकन कार्य सञ्चालन हुँदैन। त तिमी बुझ्ने, तिम्रो साथी पेनै ल्याउँदैन, पेन्सिलै ल्याउँदैन, अब डायग्राम बनाउनु छ, पेन्सिलै छँदै छैन, तिमीसँग लियो टेकर त्यो अनि बनाउन थाल्यो, कार्य सञ्चालन आफ्नो गर्यो हो। ल, अब तिमीहरूको क्लासमा टेकर को को हो लेख त कमेन्ट सेक्सनमा। जहिले पनि सामान लिइहाल्ने, नाम रिभिल गरिदेऊ त। ल, आजको लागि यतिकै। सो हाम्रो एनडी लोकसेवा फाउन्डेसनको डे जुन छ 13 सकिसकेको छ। भोलि चाहिँ डे 14, भोलि 9 PM हुन्छ। सो तिमीहरू रेडी बस्ने, हामी पार्ट 14 संविधानको स्टार्ट गर्छौँ। So thank you everyone.